नमस्कार, आज पनि फेरि उपस्थित भइसकेको छु म वकिल पुनमगर रोल्पाबाट। तनाव व्यवस्थापन जुन आजको यो 21औं शताब्दीको समयमा मानिसहरूले अनेक आवश्यकता पूरा गर्न आवश्यक सुविधायुक्त र विलासीका वस्तुहरू खोज अनुसन्धान र आविष्कार गरे र गरिरहेका छन् पनि। त्यो अवस्थामा विभिन्न वस्तुहरूको दुरुपयोगले नकारात्मक प्रभावहरू पारिरहेको छ। मित्रहरू, आजको यो बसाइमा तपाईहरूमाझ मैले तनाव कसरी हुन्छ त भन्ने कुराहरूलाई पनि जोड्न गइरहेको छु। पक्कै पनि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र सेयर गरेर साथ दिन सक्नुहुन्छ भने नजिकै रहेको बेल आइकन थिच्न पनि सक्नुहुन्छ, किनकि मैले राखेका विभिन्न महत्त्वपूर्ण कुराहरू तपाईको वालसम्म आउने कोसिस गरून्, प्रयास गरून् भन्ने हो। मित्रहरू, एउटा तनाव हुनुको पछाडिको खास कारण अर्को एउटा विषय पनि छ कि जुन प्रेम र वासना। प्रेमको वर्णन व्याख्या जन्मेदेखि नै मृत्युसम्म कहिल्यै सकिँदैन मित्रहरू। जन्मने बित्तिकै आमाको प्रेममा हुर्कन्छ, त्यसपछि परिवारको प्रेम पाउँछ। इष्टमित्र र नातेदारको प्रेमबाट मानिस हुर्कदै साथीभाइहरूसँगको प्रेममा जानी नजानी होमिन्छ। जब मानिसमा शारीरिक परिवर्तन आउँदछ, अझ भनौँ बाल्यकाल पार गरेर वयस्क अवस्थामा प्रवेश गर्दछ, तब उसले प्रेमको अनुभूति विपरीत लिङ्गी साथीहरूसँग गर्ने गर्दछ। प्रेमको अर्थ शारीरिक आकर्षणमा टुङ्ग्याउँदछ। प्रेमको परिभाषा यौवनमा टुङ्ग्याउँदछ अथवा गाँस्दछ। हेर्नुहोस् मित्रहरू, प्रेम भनेको शारीरिक तृष्णा विसर्जन गर्ने साधन नै हो भन्ने सोच्ने गर्दछ अनि प्रेम जालमा आफूलाई हुम्याउने प्रयत्न गर्दछ र तल्लीन हुने गर्दछ। त्यस समयमा त्यस मानिसले प्राकृतिक शारीरिक आकर्षण नै प्रेम हो भनी बुझ्ने गर्दछ अनि त्यही प्रेम नाम गरेको परिवेशभित्र आफूलाई बाँध्ने गर्दछ। अनि मानिसमा वासना रूपी गन्ध नै आकर्षणको नियम हो मित्रहरू। त्यसैले यो प्रेम भन्ने चिजबाट नै केही विभिन्न महत्त्वपूर्ण तनावहरू सिर्जना हुने गर्दछन्। यो प्रेम हो भन्दैमा त्यो प्रेम जालमा पर्दछ अनि त्यही प्रेमबाट मानिस जीवनका महत्त्वपूर्ण तनावका सूत्रपात गर्दछ। जब मानिस प्रेमलाई वासनाको रूपमा सँगै जोड्दछ अनि प्रेम तनावको वृक्ष भएर हुर्कन सुरु गर्दछ। प्रेमको अर्थ बुझ्नु भन्दा मानिस वासनाको पछि लागि शारीरिक आकर्षणको पछि लाग्दछन् भने त्यस मानिसको तनावको सिर्जना सुरु गर्दछ। मित्रहरू, प्रेम सृष्टि हो भने वासना विनाश हो। प्रेम सागर हो भने वासना खहरे हो। प्रेम आकाश हो भने वासना एउटा तारा हो। प्रेम जीवनको आधार हो भने वासना पतनको जड सूत्र हो। तसर्थ आजको यो आधुनिक युगमा मात्र होइन अथवा सयौं हजारौं वर्षसम्म पनि प्रेम र वासनाको भिन्नताको आवश्यकता पर्ने गर्दछ, जसले प्रेम र वासना बीचको अन्तरलाई अन्तर्मनदेखि विचारण गर्ने गर्दछ, जसले उसले जीवनको तनावलाई केही हदसम्म कमै गर्ने गर्दछ, जसले वासनालाई प्रेमको रूप दिन्छ भने अन्तमा तनाव पनि अवश्य हुन्छ मित्र। त्यसैले हरेक काम कुरो गर्दाखेरि हामी तनावलाई बढी ध्यान दिने जरुरी छ, ध्यान दिन जरुरी छ। त्यसले गर्दा जीवनमा कहिले पनि हामी तनाव भन्दा पनि हामीले गर्नुपर्ने कामहरू के हो त्यो कुरालाई विशेष ध्यान दिएर अथवा विशेष फोकस दिएर हामी थुप्रै कुराहरू गर्नुपर्छ। त्यसैले कुनै पनि काम कर्म समयमै निर्णय गर्न सकेमा अथवा गरिएको कामको सफलता पाउने जुन अधिक सम्भावना रहन्छ। निर्णय शक्ति एउटा यस्तो शक्ति हो जसले सफलता र असफलता बीचको धारलाई सीमाङ्कन गर्ने गर्दछ। निर्णय शक्तिबाटै मानिस आफ्नो गन्तव्य र लक्ष्य प्राप्त गर्छन् वा पतनको शिकार हुने गर्दछन्। निर्णय क्षमता अवचेतन मनले दिएको निर्देशन हो जसले भविष्य निर्धारण गर्ने गर्दछ। निर्णय शक्ति चेतन मनको उपज पनि हो, तर यो द्वन्द्वमा रुमल्लिएको हुन सक्छ। कहिले पनि गलत निर्णयले भविष्यमा नकारात्मक परिणामको सिर्जना गर्ने गर्छ। तसर्थ मानिसमा निर्णय क्षमताको वा शक्तिको अभाव भएमा असफल वा नकारात्मक परिणामले तनावको बीजारोपण गर्ने गर्दछ मित्रहरू। त्यसैले जुन कुनै पनि काम गर्दा निर्णय गलत वा सही हुन्छन् भन्ने हुँदैन।
यदि निर्णयलाई कार्यान्वयनमा परिवर्तन गरी नियमितता चरितार्थ गरिन्छ भने त्यो निर्णयले अवश्य पनि सकारात्मक परिणाम दिन्छ, तर त्यसको लागि धैर्यताको आवश्यकता पर्ने गर्दछ। निर्णय शक्तिमा धैर्यता र कार्यान्वयनताको अति आवश्यक पर्ने गर्दछ। निर्णय भनेको दोधारबाट एक धारमा ल्याउने एउटा मनोबल हो। त्यो मनोबल फेरि दोधारको अंश पाउने गर्दछ भने त्यो निर्णय निर्णयमा नभई परीक्षणमा हुने गर्दछ। परीक्षणको परिणाम भनेको सकारात्मक मात्र होइन, नकारात्मक पनि हुने गर्दछ। त्यसैले मानिस जीवनमा असफलता हात पार्ने गर्दछन्। निर्णय भनेको एउटा अटुट मनोबल हो जसले दृढता, आकांक्षा र आत्मविश्वास रूपी जरा दह्रो रूपमा गाडेको हुन्छ, जसलाई हामीले हल्लाउन पनि सक्दैनौँ मित्रहरू। त्यसैले यो हल्लिन्छ भने त्यो उखेलिन वा हुरीबाट पल्टाउन सक्दछ। यदि त्यो निर्णय हुरीले पल्टाउँछ भने त्यहाँ तनाव पलाउन सुरु गर्दछ। त्यसैले कहिले पनि हामी तनाव कसरी व्यवस्थापन गर्ने र तनावबाट कसरी मुक्त हुने भन्ने कुरामा बढी बढी जोड दिन जरुरी छ। निर्णय भन्ने बित्तिकै दायित्व पनि त्यही आउने गर्दछ। दायित्व नै मानिसहरूको रूपमा परिचय दिने कर्म हो। दायित्वले संस्कार, आचार, विचार दर्शाउँछ। यदि मानिस आफ्नो दायित्वलाई बिर्सेर अधिकार खोज्दछ भने त्यो भ्रष्ट विचार भएको मानिसको रूपमा रहेको एक प्राणी हो। तसर्थ आफ्नो दायित्व बिर्सनु नै भविष्य तनावको वृक्षारोपण गर्नु हो। तनाव रूपी वृक्षको त्यस व्यक्तिले मलजल गर्दछ जसले आफ्नो अधिकार खोज्दछ, तर दायित्व हेर्ने र पतनोन्मुख हुने गर्दछ मित्रहरू। त्यसले गर्दा आजको यो बसाइमा पक्कै पनि हामीले तनाव कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा सानो र छोटो अंश तपाईहरूमा प्रस्तुत गर्यौं। पक्कै पनि आगामी दिन र आगामी विषयमा तपाईहरूमाझ तनाव व्यवस्थापनका अन्य धेरै कुराहरू लिएर फेरि उपस्थित हुनेछु। आज भने प्रेम र वासनाका यी निर्णय कस्ता हुन सक्छन् भन्ने कुरामा तपाईहरूमा जोडे। यो बसाई हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला, किनकि तपाईहरूको सानो सल्लाहले म अझ धेरै अगाडि बढ्न सकौँ र तपाईहरूको सल्लाहले मैले अझ धेरै यस्तै महत्त्वपूर्ण कुरा लिन सकौँ। हस्त नमस्कार।